विनोद चौधरीको ग्रुपले हडपेको भनिएको च्याम्पियन फुटवेयरको नाममा रहेको 10 रोपनी जग्गा फिर्ता लिने सरकारको निर्णय। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको कुनै संलग्नता रहेको छैन, त्यही कारण संसदीय छानबिन समिति पनि बन्दैन भन्दै सरकारको स्पष्टीकरण। मिटर ब्याज पीडितका समस्या समाधान गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन गरियो। सुन प्रकरणमा पक्राउ परेको 5 दिनमै किन छुटे माओवादीका नेता कृष्ण बहादुर महरा? जनमानसको चासो। जमानीमा रिहा भएका पूर्व सभामुख महरा केही दिन अस्पतालमै रहने। भेपमा सुन तस्करी बारे सीआईबीलाई जानकारी अथवा उजुरी दिने सहसचिवलाई नै कारबाही गर्न सिफारिस गरियो। हिरासतमा बस्नुपर्ने व्यक्ति कृष्ण बहादुर महरा कसरी अस्पताल पुगे भन्दै काउन्सिलका प्रतिनिधिलाई गृहमन्त्री रवि लामिछानेको प्रश्न। हिरासत छल्नकै लागि अस्पतालमा बस्ने चलनलाई रोक्नुपर्ने गृहमन्त्री रवि लामिछानेको चासो। उखु र काँक्रो चोर मात्रै जेल बस्नुपर्ने हो र भन्दै कृष्ण महरा छुटेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईको टिप्पणी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष ओलीबीच भेटवार्ता। संक्रमणकालीन न्याय टुङ्ग्याउने बारे छलफल। नेकपा एमाले समाजवादी मोर्चामा सहभागी नहुने। नेकपा एमाले सहभागी नभए पनि समाजवादी मोर्चालाई अगाडि बढाइने नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालको तर्क। यदि आफूले देशको नेतृत्व गर्न पाएदेखि भ्रष्टाचारीहरूमाथि डोजर चलाउने मन भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनी। कोशीमा बलमिच्याइ गरेर सत्ता परिवर्तनको सपना नदेख्न रवि लामिछाने प्रचण्ड एमाले अध्यक्ष ओलीलाई कोशीका मुख्यमन्त्री केदार कार्कीको चेतावनी। कोशीमा सहमति र सर्वदलीय सरकार निर्माणको विकल्प नै नभएको कार्कीको भनाई। मधेस सरकारबाट काङ्ग्रेसले समर्थन फिर्ता लियो। देशले ऊर्जाको क्षेत्रमा फड्को मारेको ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको दावी। महिला न्यायाधीशहरूले सम्पादन गरेका मुद्दा विवाद रहित रहेको मन्त्री पदम गिरीको दावी। यो बेकुप कुरा हो भन्दै लोसपाले आफूलाई निष्कासित गरेपछि राजेन्द्र महतोको टिप्पणी। थाइल्यान्डमा अल्पत्र परेका 13 नेपालीको उद्धार गरेर नेपाल ल्याइयो। खराब मौसमको कारण सोलुखुम्बुको सुर्केमा रोकिए 4वटा हेलिकप्टर। कास्कीको मादी गाउँपालिका 1 सिक्लेसमा मृत फेला परेका रामबहादुर तमाङको हत्यामा संलग्न 4 जनालाई प्रहरीले गर्यो सार्वजनिक। आफ्नै प्रेमीलाई सुपारी दिएर श्रीमानको हत्या गरेको खुलासा। देखेका मानिसको मुख टाल्नको लागि इसेवामा 90,000 पैसा पठाएको खुलासा। 4 दिन अघि धरानमा मृत फेला परेकी 21 वर्षीय सुमना श्रेष्ठका हत्यारालाई प्रहरीले गर्यो सार्वजनिक। प्रेममा धोका पाएपछि स्कुटर सिकाउने बहानामा प्रेमीको हत्या, भाग्ने प्रयास गर्दा गर्दै प्रहरीको फन्दामा। अदालतका तहसिलदारलाई हनी ट्र्यापमा पार्ने युवती कारागार चलान। पैसा अपचलन गरी फरार भएका प्रभु ब्याङ्क रुकुम शाखाका अपरेसन इन्चार्जलाई भारतबाट पक्राउ गरी नेपाल ल्याइयो। विराटनगरमा दुर्गा परसाईलाई व्यङ्ग्य गर्दै होलीको कार्यक्रम मनाइयो। जगातीमा भएको सवारी दुर्घटना कमेडी च्याम्पियनका सञ्चालक तथा फिल्म निर्देशक विशाल भण्डारी लगायत 2 जना प्रहरीको हिरासतमा। सुशान बस्याल लगायत 4 जना घाइतेको अस्पतालमा उपचार हुँदै। बंगलादेशी नागरिकलाई युरोप पठाउने भन्दै नेपाल ल्याएर बन्धक गराउने 4 जना बंगलादेशी परे पक्राउ। ट्राफिक प्रहरीको लापसे चेकिङ, 7 जना चालक प्रहरीको नियन्त्रणमा। विद्युतको महसुल बढाएपछि सर्लाहीका माछा पालक किसनले राजमार्गमा माछा फालेरै गरे प्रदर्शन। जिल्ला प्रहरी कार्यालय पर्साले कुखुराको 5000 चल्ला जिउँदै जलाएपछि सामाजिक सञ्जालमा आलोचना। प्रहरीले भन्छ त्रुटि भयो। आइफोन मार्फत एकाधिकार कायम गरेको भन्दै एप्पल विरुद्ध अमेरिकी सरकारको मुद्दा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने भ्रमणको लागि भुटानमा। चुनावको मुखमा विपक्षीमाथि मोदीको प्रहार, केजरीवाल पक्राउ, कंग्रेसको खाता रोक्का गरियो र पहिलो पटक जीवित मानिसमा सुँगुरको मृगौला प्रत्यारोपण गरियो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 चैत महिनाको 10 गते शनिबार, यसबीचसम्म 2024 मार्च 23 तारिक। यसैगरी आज फागुन शुक्ल त्रयोदशी तिथिसँगै आज विश्व मौसम विज्ञान दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। विनोद चौधरीको ग्रुपको नाममा रहेको भनिएको 10 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याउने निर्णय भएको प्रसङ्गबाट। बाँसबारी छाला जुत्ता उद्योगबाट च्याम्पियन फुटवेयरले पाएको 10 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइने भएको छ। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले सो जग्गा सरकारकै भएको ठहर गर्दै सो निर्णय गरेको छ। कार्यालयका अधिकारी मालपोत ऐन 2034 को दफा 24 भएको व्यवस्था अनुसार उक्त जग्गा सरकारको नाममा ल्याइएको बताएका छन्। दुई पटक गएर 10 रोपनी जग्गा च्याम्पियन फुटवेयरको नाममा नामसरी भएको छ। 2021 सालको फिल्ड बुकले उक्त जग्गा बाँसबारी छाला जुत्ता उद्योगको रहेको देखिन्छ। त्यस्तै 2037 सालमा बाँसबारी छाला जुत्ता उद्योगको नाममा दर्ता श्रेष्ठ कायम भएको थियो। 2044 5 महिना 5मा 6 रोपनी र 2044 8 महिना 18मा 4 रोपनी जग्गा च्याम्पियन फुटवेयरको नाममा नामसरी भएको थियो। कित्ता नम्बर 50 को 10 रोपनी जग्गा दुई पटक गरेर च्याम्पियन फुटवेयरले आफ्नो नाममा गराएको खुलेको थियो। सरकारले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति आवश्यक नभएको निष्कर्ष निकालेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारकी प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले सहकारीको विषयमा विभिन्न कार्यदल बनाएर अनुसन्धान भइरहे पनि गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न आवश्यक नभएको बताएकी हुन्। उनले अनुसन्धानको क्रममा भोलिका दिनमा यथेष्ट प्रमाण आइपुगे जोसुकै भए पनि कानुनी दायरामा आउनु पर्ने बताएकी छिन्। प्रवक्ता शर्माले भनिन्, तर अहिलेसम्मको अनुसन्धानले गृहमन्त्रीको कुनै संलग्नता नभएको देखिएको छ। भोलि आधार प्रमाणले दोषी देखिए कानुनी दायरामा आउँछन्। अहिले राजनीतिक आग्रह र पूर्वाग्रहले मात्र हुँदैन, नयाँ ढङ्गले गठबन्धन बनेको छ, त्यसको आधारमा विषय उठाइदिन हुन भन्ने सरकारको धारणा रहेको छ। यसैगरी सरकारले मिटर ब्याज पीडितका समस्या समाधान गर्न पूर्व न्यायाधीश तेजबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिएकी हुन्। अनुचित लेनदेन मिटर ब्याज अपराध नियन्त्रणको लागि 3 महिनाभित्र सुझाव सहित प्रतिवेदन पेश गर्न आयोगलाई सुझाव दिएको छ। यसअघि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो। सो आयोगले समस्या समाधान नगरेको भन्दै मिटर ब्याज पीडितहरू पैदलै हिँडेर काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका थिए। लामो समयसम्म आन्दोलन जारी राखेका मिटर ब्याज पीडित र सरकारबीच नयाँ आयोग गठन गर्ने सहमति भएको थियो। भेप मार्फत तस्करी भएको सुनमा संलग्नता रहेको आरोपमा पक्राउ परेका पूर्व सभामुख एवं माओवादीका उपाध्यक्ष कृष्ण बहादुर महरा 5 दिनमै छुटेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसन्धान अधिकृतले गरेको सिफारिसको आधारमा सरकारी वकिलको कार्यालयले उनलाई हाजिरी जमानतमा छाड्न स्वीकृति दिएको सह न्यायाधिवक्ता सन्देश श्रेष्ठले बताएका छन्। हाजिरी जमानीमा रिहा भएका पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता कृष्ण बहादुर महरा केही दिन अस्पतालमै रहने भएका छन्। स्वास्थ्य अवस्थाको कारण चिकित्सकको सल्लाह अनुसार अझै केही दिन अस्पतालमै राखिने पारिवारिक स्रोतको भनाई रहेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको सहमतिमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई हाजिरी जमानीमा छोड्ने निर्णय गरेको हो। उनलाई इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको सुनबारे अनुसन्धान गर्न प्रहरीले 5 चैतमा रूपन्देहीबाट पक्राउ गरी काठमाडौँ ल्याएको थियो। सीआईबीका अनुसन्धान अधिकृतहरूले 2 दिन लगातार महराको बयान लिएका थिए। स्वास्थ्यको कारण नर्भिक अस्पतालमा भर्ना भएका महरालाई ब्युरोका अनुसन्धान अधिकृतहरूले बुधबार र बिहिबार माइती घर स्थित जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा ल्याएर बयान गराएका थिए। महराले 8 प्रकारका औषधि सेवन गर्दै आएका छन्। उनको घाँटीको टिबी र मस्तिष्कको नसामा समस्या भएको बताइएको छ। इलेक्ट्रिक सिगरेट भेपमा भएको सुन तस्करी अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा निवेदन दिने तत्कालीन भन्सार प्रमुखलाई नै कारबाही सिफारिस भएको खुलेको छ। सुनको अवैध पैठारी तस्करी जाँचबुझ आयोगले भेपको सुन तस्करीबारे सीआईबीमा उजुरी दिने तत्कालीन विमानस्थल कार्यालयका भन्सार प्रमुख सहसचिव अरुण पोखरेललाई कारबाहीको सिफारिस गरिएको छ। उनीमाथि नैतिक जिम्मेवारी लिनुपर्ने भन्दै सचेत गराउन आयोगले सिफारिस गरेको हो।
उनकै उजुरीपछि भेप मार्फत हुने सुन तस्करीको नयाँ तथ्य खुलेको थियो। उक्त अभियोगमा हाल जिल्ला अदालत काठमाडौँले उनीहरूलाई पूर्वपक्षको लागि जेल चलान गरेको छ। साटफेरबारे नासु खड्कालाई पटक पटक सोधपुछ गर्दा पनि जवाफ नपाएपछि अनुसन्धानको लागि सीआईबी गएको उनले गरेको कागजमा उल्लेख रहेको छ। पोखरेल हाल गृह मन्त्रालयमा कार्यरत रहेका छन्। पोखरेलले दिएको निवेदनकै आधारमा सीआईबीको अनुसन्धानले 2079 पुस 10 गते चिनिया नागरिक ली हानसोङले फ्लाइ दुबईको उडान मार्फत भेप ल्याएको खुलासा भएको थियो। 73 बट्टाभित्र 730 थान भेपमा 9 किलो सुन लुकाएर ल्याएको खुलासा भएको थियो। उक्त सुन तस्करीमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्ण बहादुर महराको समेत कनेक्सन देखिएको थियो। महरा त्यही आरोपमा पक्राउ परेर हिजो शुक्रबार छुटेका छन्। भेपकै सुन तस्करीमा जोडिएका महराका छोरा राहुल महरा पनि पूर्वपक्षको लागि थुनामा रहेका छन्। सरकारले 14 असोजमा पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा आयोग गठन गरेको थियो। प्रहरीले नियन्त्रणमा लिएपछि हिरासतमा बस्नुपर्ने व्यक्ति अस्पताल जाने प्रवृत्तिबारे उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाल मेडिकल काउन्सिलका प्रतिनिधिसँग छलफल गरेका छन्। माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरालाई जमानीमा छोडेर अस्पताल लगिएपछि लामिछानेले काउन्सिलका प्रतिनिधिलाई मन्त्रालयमा आमन्त्रण गरी सोधपुछ गरेका छन्। काउन्सिलका प्रतिनिधिलाई मन्त्रालयमा आमन्त्रण गरी मन्त्री लामिछानेले स्वस्थ व्यक्ति समेत हिरासत छल्नको लागि अस्पतालमा बस्ने चलन आएको छ, यसलाई रोक्न काउन्सिलबाट सुझाव समेत मागेको सचिवालयको भनाई रहेको छ। शुक्रबार भएको छलफलमा गृहमन्त्री रवि लामिछानेले विदेशको व्यवस्था सहित नेपालमा हालसम्म भएका घटनाको अध्ययन, व्यथिति न्यूनीकरणका उपाय सहितको प्रतिवेदन दिन आग्रह गरेका छन्। गृहमन्त्रीसँगको छलफलपछि सहभागी काउन्सिलका सदस्य डाक्टर कुञ्जसङ शेर्पाले यो प्रवृत्तिबारे गृह मन्त्रालयले पहिलो पटक चासो राखेको बताएका छन्। छलफलमा डाक्टर शेर्पा सहित काउन्सिलका सदस्यहरू डाक्टर रूपा घिमिरे, डाक्टर प्रणय रत्न साक्य र डाक्टर कालु सिंह खत्री सहभागी रहेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्रले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई हाजिरी जमानीमा छोडिएको भन्दै आक्रोश पोखेका छन्। इलेक्ट्रिक सिगरेट भित्र लुकाएर भएको सुन तस्करी प्रकरणमा यही सोमबार पक्राउ परेका महरा हिजो शुक्रबार हाजिरी जमानीमा रिहा भएपछि साई आक्रोश बनेका हुन्। प्रमुख सचेतक साईले नेपालमा उखु चोर र काँक्रो चोरलाई मात्रै जेल हुने तर ठूला बडालाई उन्मुक्ति दिइने गरेको आरोप लगाएका छन्। उखु चोर र काँक्रो चोर मात्र हो जेलमा बस्ने, सुन चोर त बस्न पर्दैन होला, उनले सामाजिक सञ्जालमा भनेका छन्। प्रमुख सचेतक साईले नेकपा माओवादी केन्द्र बारेमा संघीय संसदमा पनि तीखो टिप्पणी गर्दै आएका छन्। त्यही कारण उनी र माओवादी सांसदहरूबीच संसदमै तनावको अवस्था हुने गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। हिजो शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा उनीहरूबीच छलफल भएको सचिवालयले जानकारी दिएको छ। प्रचण्ड र अध्यक्ष ओलीबीच पाँच दलीय गठबन्धनले सरकार सञ्चालनको लागि सार्वजनिक गरेको न्यूनतम नीतिगत र साझा संकल्प, संक्रमणकालीन न्याय, वैशाख 15मा हुने उपनिर्वाचन, संसदको अवरोध हटाउने लगायत विषयमा छलफल भएको प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। यसैगरी नेकपा एमाले समाजवादी मोर्चामा सहभागी नहुने भएको छ। शुक्रबार दिउँसो पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल समाजवादी मोर्चामा सहभागी नहुने जानकारी गराएका छन्। सञ्चारकर्मीले दुई नेताबीच के के कुराकानी भयो भनेर सोधेको प्रश्नमा ओलीले समसामयिक विषयमा दाहाल प्रचण्डसँग राम्रै कुरा भएको प्रतिक्रिया दिएका थिए। दुई नेताबीच संसदमा कांग्रेसको विरोधलाई कसरी हटाउने भन्ने विषयमा छलफल भएको बुझिएको छ। यसअघि शुक्रबार बसेको चार दलीय समाजवादी मोर्चाको बैठकमा नेकपा एमालेलाई पनि सहभागी गराउने बारेमा छलफल भएको थियो। एमालेलाई मोर्चामा सहभागी गराउन अध्यक्ष ओलीसँग छलफल गर्न दाहाल प्रचण्डलाई जिम्मेवारी दिएको थियो। समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहभागी रहेका छन्। विप्लव गत फागुन 6 गते समाजवादी मोर्चाको संयोजक चयन भएका थिए। 4-4 महिनामा आलो पालो नेतृत्व सम्हाल्ने सहमति भएर यसअघि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल मोर्चाको संयोजक भएका थिए।
नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले समाजवादी मोर्चामा सत्तारूढ नेकपा एमाले नआए पनि मोर्चा कायमै रहने बताएकी छिन्। हिजो शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपाध्यक्ष भूषालले वामपन्थी दल र समाजवादी हुनुको नाताले समाजवादी मोर्चामा एमाले पनि आउनु राम्रो हुने बताएकी हुन्। एमालेसँग छलफल गरेपछि समाजवादी मोर्चा अझै बृहत हुन सक्ने उल्लेख गर्दै उनले एमालेसँग सत्ता सहकार्य भइरहेकाले एमाले मोर्चामा नआए पनि आपसी असमझदारी भने नहुने उनको भनाई रहेको छ। उपाध्यक्ष भूषालले समाजवादी मोर्चामा आबद्ध पार्टीहरूको बीचमा नीति कार्यक्रमहरूमा सहमति बन्दै गएमा एकताको तहसम्म पुग्ने बताएकी हुन्। हाल मोर्चाले समाजवादको आधार तयार पार्ने र सो प्रकारको नीति कार्यक्रम बनाउने उद्देश्य अनुरूप काम गरिरहेको भूषालको भनाइरहेको छ। उपाध्यक्ष भूषालले आम जनतालाई समाजवादको आन्दोलनमा सङ्गठित साझा मोर्चाको रूपमा समाजवादी मोर्चा रहेको बताएकी हुन्। उनले आगामी दिनमा वाम ध्रुवीकरण गर्दै देशमा एउटै कम्युनिस्ट पार्टी बनाउने आधार तयार गर्नुपर्ने बताएकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसद बन्द गरेर सभामुख विदेश भ्रमणमा जानु नजायज काम भएको टिप्पणी गरेका छन्। सभामुख देवराज घिमिरे संसद नै रोकेर अन्तर्व्यवस्थापिका संघ आइपियुको 148औं महासभामा सहभागी हुन बिहिबार स्विजरल्यान्ड गएका छन्। हिजो शुक्रबार सप्तरीको राजविराजमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष लिङ्गदेनले संसदको कार्यसूची समेत थन्काएर सभामुख 10 दिन लामो विदेश भ्रमणमा जानु गलत भएको बताएका छन्। सभामुख विदेश भ्रमणमा जानुपर्ने भए उपसभामुखलाई जिम्मा दिएर जानु पर्थ्यो उनले भने, तर संसदको कार्यसूची नै थन्काएर विदेश भ्रमणमा जानु नजायज कार्य रहेको छ। अध्यक्ष लिङ्गदेनले आफूहरूले देश चलाउने मौका पाए भ्रष्टाचारीमाथि डोजर चलाउने चेतावनी दिएका छन्। देश चलाउने मौका पाएमा भ्रष्टाचारमाथि डोजर चलाउँथ्यौं उनले भने। जनतामा राजनीति र नेतृत्वप्रति आपत्ति बढ्दै गएको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिलाई कुनै आरोप लागिसकेपछि पद छाड्नु पर्ने उनको भनाई रहेको छ। कुनै आरोप लागिसकेपछि सार्वजनिक पदको व्यक्तिले त्यसमा सफाई पाउनुपर्छ। गृहमन्त्री रवि लामिछाने प्रति लक्षित गर्दै उनले ममाथि आरोप लागेको भए यति बेलासम्म पदबाट राजीनामा दिइसक्थे लिङ्गदेनको भनाई रहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले केन्द्रमा सत्ता गठबन्धन फेरिए पनि कोशी प्रदेश सरकार नफेरिने दावी गरेका छन्। शुक्रबार मोरङको ग्रामथान गाउँपालिकामा आयोजित झिलकुमारी लुइटेल स्मृति पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा मुख्यमन्त्री कार्कीले बलमिच्याइ गरी सत्ता परिवर्तनको प्रयास गर्ने दिउँसै सपना नदेख्न आग्रह गरेका छन्। संविधान बाहिर एक इन्च पनि सरकार नजाने बताएका कार्कीले भने संविधान भन्दा बाहिर राजनीतिक दल जान सक्दैन, चाहे छिटो छिटो बोल्ने लेख्ने गृहमन्त्री लामिछाने हुन् वा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू यहाँको प्रदेश प्रमुख भए पनि संविधान बाहिर जान सक्नुहुन्न, यो कुरा हेक्का रहोस् भन्दै उनले चेतावनी दिएका छन्। कार्कीले संघीयतालाई स्थापित गर्न र संस्थागत गर्न कोशीमा सहमति र सर्वदलीय सरकार निर्माणको विकल्प नभएको बताएका छन्। मधेस सरकारलाई दिएको समर्थन नेपाली कांग्रेसले फिर्ता लिएको छ। सरकारबाट समर्थन फिर्ता लिएको पत्र कांग्रेस संसदीय दलले प्रदेश प्रमुख सुमित्रा भण्डारीलाई बुझाएको छ। कांग्रेस मधेस प्रदेश संसदीय दलका नेता कृष्ण प्रसाद यादवले सरकारबाट समर्थन फिर्ता लिएको जानकारी दिएका छन्। सत्ता समीकरण बदलिएपछि मुख्यमन्त्री सरोज कुमार यादवले कांग्रेसका 3 मन्त्रीलाई राजीनामा दिन आग्रह गरेका थिए, तर राजीनामा नदिएपछि तिनै मन्त्रीलाई पदमुक्त गरे। कांग्रेसलाई सरकारबाट हटाएर मुख्यमन्त्री यादवले तिनै मन्त्रालय नेकपा एमालेलाई दिएका छन्। अहिले प्रदेश सरकारमा जसपा एमाले, नेकपा एस, नेकपा माओवादी केन्द्र र लोसपा रहेका छन्। संघको गठबन्धनमा नेसपा नरहे पनि प्रदेश सरकारलाई समर्थन कायमै राखेको छ। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले संघीयता र गणतन्त्र आएपछि देशमा केही पनि राम्रो कामै भएन भन्ने आम मानसिकतालाई चिर्नुपर्ने बताएका छन्। उनले यो व्यवस्था आएपछि नै ऊर्जा क्षेत्रमा तुलनात्मक रूपमा बढी विकास भएको उल्लेख गर्दै आगामी 4-5 महिनाभित्र 500 मेगावाट विद्युत उत्पादन हुने दावी गरेका छन्। हिजो शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा ऊर्जा मन्त्री बस्नेतले देश खत्तम भयो, विकास नै भएन र नेपालमा केही पनि सम्भावना छैन भन्ने युवा मानसिकतालाई चिर्नु पर्ने बताएका छन्। व्यवस्था परिवर्तनसँगै गणतन्त्र स्थापनापछि सकारात्मक परिवर्तनहरू भइरहेको बताएका उनले ऊर्जा क्षेत्रमा पछिल्लो समय राम्रो प्रगति भएको दावी गरेका छन्।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले पुरुषको तुलनामा महिला न्यायाधीशहरूले सम्पादन गरेका न्यायहरू बढी विवाद रहित रहेको बताएका छन्। शुक्रबार ललितपुरमा सुरु भएको महिला न्यायाधीशहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले न्याय सम्पादनमा आएका कमीहरू पुनः सच्याइएको उदाहरण रहेको भन्दै न्याय सम्पादन सधैँ सही नहुने बताएका छन्। उनले महिला न्यायाधीशहरूले गरेको न्याय सम्पादन न्यायको मर्मको गहिराईसम्म पुगेर न्याय दिन सक्ने ल्याकत सहितको हुने गरेको विगतबाट देखिएको बताएका छन्। उनले कानुनको अध्ययन गर्ने महिलाहरूको संख्या पनि उल्लेख्य रहेको दावी गरेका छन्। उनले अध्ययन समयदेखि नै महिलाहरूलाई न्यायको क्षेत्रमा लाग्नुपर्ने प्रेरणा दिन आवश्यक रहेको बताउँदै पछिल्लो समय कानुन अध्ययन गर्ने विद्यार्थीहरूको संख्या बढेको भन्दै खुसी प्रकट गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छोडेर नयाँ अभियान थालेका नेता राजेन्द्र महतोले आफू उक्त दलबाट निष्कासित भएको घोषणाप्रति आश्चर्य प्रकट गरेका छन्। आफूले पार्टी नै छोडिसकेको अवस्थामा निष्कासन घोषणाको कुनै अर्थ नहुने उनको जिकिर रहेको छ। अध्यक्ष महन्त ठाकुरले पार्टी बैठक सकिएसँगै जनकपुरमा बिहिबार आयोजित पत्रकार भेटमा महतो पार्टीभन्दा बाहिर गतिविधि गर्न थालेको भन्दै उनी स्वतः निष्कासित हुन पुगेको जानकारी गराएका छन्। कैलालीमा पत्रकारसँग बोल्दै महतोले ठाकुरको अभिव्यक्तिमा बेकुपी देखिएको बताएका छन्। उनले लोसपाको निर्णयको कुनै सान्दर्भिकता नरहेको समेत दावी गरेका छन्। विगतमा सद्भावना पार्टीबाट राजनीति गरेका महतो तमलोपा हुँदै राजपामा आइपुगेका ठाकुर सहित पार्टी एकता हुँदै 2046 सालमा जसपा बनेको थियो। त्यसमा पनि विभाजन आएसँगै ठाकुर महतो लगायतहरू लोसपामा आइपुगेका थिए। अब महतोले नयाँ राजनीतिक अभियान मार्फत अघि बढ्ने घोषणा गरेका छन्। उनले यसअघि कुरा गर्दै लोसपा असान्दर्भिक शक्ति भएकाले यसले हिमाल पहाड तराई जोड्न नसक्ने बताएका थिए। महतोले आफ्नो अभियानलाई राजनीतिक पार्टीमा रूपान्तरण गर्ने बताइएको छ। थाइल्यान्डमा अल्पत्र परेका 13 नेपालीको उद्धार गरिएको छ। थाइल्यान्डमा अल्पत्र परेका 13 नेपालीको हिजो शुक्रबार उद्धार गरी नेपाल ल्याइएको जानकारी प्राप्त भएको छ। थाइल्यान्ड स्थित नेपाली राजदूतावास ब्याङ्ककले एक विज्ञप्ति जारी गर्दै थाइल्यान्ड र म्यानमारको म्यावड्डीमा विगत लामो समयदेखि समस्यामा परेका 13 जना नेपाली नागरिकहरूलाई थाई परराष्ट्र मन्त्रालय, थाई इमिग्रेसन ब्युरो र नेपाली राजदूतावासको समन्वयमा उद्धार गरेको जानकारी प्राप्त भएको छ। विज्ञप्तिमा भनिएको छ, उल्लेखित 13 नेपाली नागरिकहरूलाई मिति 2080 12 महिना 9 गतेका दिन राजदूतावासले थाइल्यान्डका कर्मचारी खटाएर त्यहाँको सीमा पार गराएपछि त्यहाँबाट हवाई यात्रा मार्फत ब्याङ्कक हुँदै हिजै नेपाल एयरलाइन्सको उडानबाट काठमाडौँ आइपुगेका छन्। सोलुखुम्बुको लुक्लामा प्रतिकूल मौसमका कारण विमानस्थल खुल्न नसक्दा निजी हेलिप्याडमा एकैपटक 4वटा हेलिकप्टर रोकेर राख्नु परेको छ। लुक्ला स्थित नेपाल नागरिक उड्डयन प्राधिकरण कार्यालयका प्रमुख उमेश पन्थीका अनुसार हिजो शुक्रबार लुक्लामा हेलिकप्टरहरू जान सक्ने अवस्था नभएपछि सुर्केमा 4 हेलिकप्टरको रात्रि विश्राम गर्नु परेको छ। शनिबार मौसम राम्रो भए हेलिकप्टर लुक्ला आउने र नभए सोही स्थानबाटै काठमाडौँ फिर्ता हुन सक्ने बताएका छन्। पछिल्लो समय सुर्के लुक्लाको विकल्पको रूपमा प्रयोग भइरहेको छ। मौसममा आएको परिवर्तनले लुक्लामा पछिल्लो केही दिन यता उडान प्रभावित बनिरहेको छ। उनका अनुसार जहाजले भने हिजो शुक्रबार 20वटा उडान गरेका थिए। यहाँ रामेछाप र काठमाडौँबाट नियमित उडान हुने गरेका छन्। पर्वतारोहण र पदयात्रा सिजन सुरु भएसँगै काठमाडौँबाट लुक्ला जाने यात्रुको अब चाप अधिक हुने गर्दछ। लुक्लामा एक दिन मात्र पनि उडान प्रभावित भए सयौं यात्रुको यात्रा रोकिने गरेको छ। कास्कीको मादी गाउँपालिका 1 सिक्लेसमा मृत फेला परेका रामबहादुर तमाङको हत्यामा संलग्न 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। सिन्धुपाल्चोक जुगल गाउँपालिका 3 गुम्दाका तमाङको हत्यामा संलग्न श्रीमती सहित 4 जनालाई कास्की प्रहरीले हिजो शुक्रबार सार्वजनिक गरेको हो। चैत 1 गते मादी गाउँपालिका 1 सिक्लेसमा टाउकोमा चोटपटक लागेको अवस्थामा तमाङको शव भेटिएको थियो। प्रहरीको अनुसन्धानपछि घटनामा मृतककी श्रीमती कान्छी लामा तमाङ सहित 4 जनाको संलग्नता देखिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकका अनुसार कान्छी लामा, धनमाया र 2 किशोरलाई पक्राउ गरिएको छ। उनीहरूमाथि कर्तव्य ज्यान सम्बन्धी मुद्दामा जिल्ला अदालत कास्कीबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। श्रीमतीकै योजनामा उनको हत्या भएको छ। रामबहादुर र कान्छी लामा 5-6 वर्षदेखि छुट्टा छुट्टै बस्दै आएका थिए। पतिले आर्की ल्याएपछि कान्छी तमाङले बहुविवाहको मुद्दा लिएर अदालत गएकी थिइन्।
अदालतको आदेश अनुसार कैद सजाय पाएका रामबहादुर कैद भुक्तान गरी निस्किएसँगै श्रीमतीले मार्ने योजना बनाएको अनुसन्धानको क्रममा खुलेको छ। पक्राउ परेका धन लामा भन्ने पत्नी कान्छी लामाका प्रेमी रहेको बताइएको छ। 5 वर्ष अघि नै रामबहादुरसँग चिनजानमा रहेका धन लामा सँगै हाइड्रो पावरमा एक्सकाभेटर सहचालकको रूपमा काम गर्थे। उनीहरूबीच विवाद रहेको पनि बताइएको छ। रामबहादुरकी पत्नी कान्छी लामाले पन्छाउनु पर्यो पैसा दिन्छु भनेपछि धनसहितका 3 जना रामबहादुरसँगै पोखरा आएको प्रहरीको भनाई रहेको छ। सिक्लेस स्थित रहेको हाइड्रो पावरमा काम गर्न जाने क्रममा चैत 1 गते बाटोमा रामबहादुरलाई धन लामा सहित 3 जनाले हत्या गरेका हुन्। टाउकोमा ढुङ्गा प्रहार गरी हत्या गरेपछि उनीहरूले शवलाई सडकदेखि 30 मिटर तल भिरमा फालेका थिए। हत्या गरेपछि धन लामाले मृतककी श्रीमतीलाई फोन गरेर जानकारी दिएको प्रहरी अनुसन्धानबाट देखिएको छ। घटनाबारे अन्य 2 जना व्यक्तिले देखेका छन्। उनीहरूको मुख टाल्न पैसा थप गरेर पठाउ भनी ई सेवा आइडी दिएपछि मृतककी श्रीमतीले 90,000 जम्मा गरिदिएकी थिइन्। उक्त रकम काठमाडौँ गएर निकाली 20-20 हजार अन्य 2 जनालाई दिएको, बाँकी 50,000 धन लामा आफैले राखेका थिए। यसैगरी 4 दिन अगाडि धरानमा 21 वर्षीय सुमना श्रेष्ठको हत्यामा संलग्नले प्रेममा धोका पाएपछि हत्या गरेको बताएका छन्। धरान 18 स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र डिपोट स्कुल बीचमा रहेको एकान्त खोल्सामा मृत फेला परेकी सुमनाको हत्यामा संलग्नलाई प्रहरीले शुक्रबार सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीले हिजो शुक्रबार पत्रकार सम्मेलन गरी घटनाका अभियुक्त भनिएका श्रेष्ठको प्रेमी समेत रहेका बाबुराम भुजेललाई सार्वजनिक गरिएको छ। धरान 16 बस्ने 19 वर्षीय सैन भन्ने बाबुराम भुजेलको संलग्नता रहेको प्रहरीले पत्ता लगाएको थियो। 2 वर्षदेखि फेसबुक मार्फत प्रेम सम्बन्ध भएको बाबुरामले बताएका छन्। गत पुसमा भने सुमना श्रेष्ठले धरानमा काम गर्न थालेपछि भने सोही कम्पनीमा काम गर्ने अर्का व्यक्तिसँग उनी नजिकिएकी थिइन्। सोही कुरा थाहा पाएका बाबुराम भुजेल र सुमना बीच विवाद भइरहेको थियो। प्रेममा खटपटपछि चैत 6 गते सुमनालाई भेट्न बाबुराम धरान आएका थिए। साँझदेखि नै भेटघाट गरी भुजेलले आफ्नो स्कुटरमा सुमनालाई राखी स्कुटर चलाउन सिकाउँदै रातको 9 बजेको समयमा हत्या भएको स्थानमा दुवैजना पुगेको प्रहरीले बताएको छ। घटनाको अनुसन्धानपछि प्रहरीले खोजी गर्ने क्रममा भुजेललाई धनकुटाको धनकुटा नगरपालिका 9 मूलघाटमा लुकेर बसेको अवस्थामा बिहिबार फेला पारेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिएका छन्। जिल्ला अदालतका कर्मचारीलाई हनी ट्र्यापमा पार्ने महिला कारागार चलान भएकी छिन्। तुलसीपुर 6 मोतीपुरकी 26 वर्षीय समीक्षा सेढाई कोइरालाले आफूलाई हनी ट्र्यापमा पारेको भन्दै अदालतका एक कर्मचारीले उनी विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। प्रहरीले उनलाई आपराधिक लाभ लिन खोजेको अभियोगमा अनुसन्धान गरी सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सरकारी वकिलले दायर गरेको मुद्दामा सुनवाई गर्दै न्यायाधीश लोकबहादुर हमालको इजलासले 1,50,000 रुपियाँ धरौटीमा छाड्न आदेश गरेको थियो। अदालतले माग गरेको धरौटी रकम बुझाउन नसकेपछि उनलाई चैत 7 गते तुलसीपुर कारागार चलान गरिएको श्रेष्ठदार दामोदर घिमिरेले जानकारी दिएका छन्। ती महिलाले सामाजिक सञ्जाल मार्फत तहसिलदारले आफूलाई अदालत परिसरमै बलात्कार गरेको आरोप लगाएर पैसा असुल्न खोजेको प्रहरीको दाबी रहेको छ। रुकुम पश्चिमको प्रभु ब्याङ्क 8 बिस्कोट शाखामा 1 करोड बढी आर्थिक अनियमितता गरी फरार भएका अपरेसन इन्चार्ज निरज विक्रम शाहलाई छिमेकी देश भारतबाट पक्राउ गरी नेपाल ल्याइएको छ। उनी माघ 21 गतेदेखि सम्पर्कविहीन भएका थिए। त्यसपछि शाहले आफूहरूलाई ठगी गरेको भन्दै पीडितले जाहेरी दिएका थिए। त्यसैको आधारमा शाह विरुद्ध ब्याङ्क स्वयंले किटानी जाहेरी दिएको थियो। ब्याङ्कका कर्णाली प्रदेश कार्यालय इन्चार्ज शरद तिमली सिन्हाले शाह विरुद्ध ब्याङ्किङ कसुर मुद्दामा अपरेसन इन्चार्ज शाहलाई 1,31,25,000 रुपियाँ अपचलन तथा दुरुपयोग गरेको भन्दै ब्याङ्कको तर्फबाट किटानी जाहेरी दिएका थिए। एक उच्च प्रहरी स्रोतका अनुसार ब्याङ्कका अपरेसन इन्चार्ज शाह गोवाबाट पक्राउ परेका छन्। हामी पुग्दा ब्याङ्कका अपरेसन इन्चार्जले होटेलमा टेबल पुस्दै थिए। स्रोतले भन्यो, हामीलाई चिनेपछि उनी धरधरती रोएका थिए। भारतीय प्रहरीको सहयोगमा शाहलाई गोवा हुँदै हवाई जहाजबाट लखनऊ ल्याइएको थियो। लखनऊबाट उनलाई ट्याक्सी रिजर्भ गरी नेपाल ल्याइएको हो। शाहले प्रयोग गरेको मोबाइल ट्रेस गरी प्रहरीले उनी बस्दै आएको ठाउँ पत्ता लगाउन सफल भएको जानकारी प्राप्त भएको छ। इन्डिया पुगेर शाहले नेपालको सिम कार्ड फालेर त्यहीँको सिम कार्ड प्रयोग गरेको भए पनि मोबाइल भने एउटै प्रयोग गरेका थिए। स्रोतका अनुसार सोही स्मार्टफोनले शाहलाई पछ्याउन सजिलो भएको थियो।
मेडिकल व्यवसायी दुर्गा परसाईलाई व्यङ्ग्य गर्दै विराटनगरमा होली कार्यक्रम आयोजना गरिएको छ। शुक्रबार मारवाडी युवा मञ्च विराटनगरले होलीको पूर्व सन्ध्यामा निकालेको होलीले दुर्गा परसाईको अभियानलाई व्यङ्ग्य गरिएको छ। प्रदर्शनमा परसाईका सेक्युरिटी गार्डकै नक्कल गरी दुई बडीगार्ड राखिएको छ। गार्डको नाम हावा गार्ड राखिएको छ। उनीहरूलाई नक्कली हतियार समेत बोकाइएको छ। विभिन्न जनावरका आकृति भएका पहिरन, मनोरञ्जनका लागि विभिन्न पहिरन लगाएका छन्। कार्यक्रममा विराटनगरका मारवाडी समुदायको बाक्लो उपस्थिति रहेको छ। यस वर्षको होली चैत 11 गते पहाडमा र 12 गते तराईमा मनाउने बताइएको छ। होलीको पूर्व सन्ध्यामा मारवाडी समुदायले एक हप्ता अगाडिदेखि नै विभिन्न कार्यक्रम गरिरहेका छन्। कमेडी च्याम्पियनका सञ्चालक तथा फिल्म निर्देशक विशाल भण्डारी सवारी दुर्घटनामा परेका छन्। उनीसहित दुईजनालाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। भण्डारी सहितका 6 जना व्यक्तिहरू चढेको कार नगरकोट जाने क्रममा जगातीमा विपरीत दिशाबाट आएको टिप्परसँग ठोकिएर दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा कमेडियन सुशान बस्याल सहित 4 जना घाइते भएका छन्। सुशानको अवस्था केही गम्भीर रहेको प्रहरी स्रोतको भनाइरहेको छ। विशाल भण्डारी र पूजन अधिकारीलाई सामान्य चोट लागेको छ। दुर्घटनापछि प्रहरीले सवारी चालकबारे सोधखोज गरेको थियो। विशाल र पूजन मध्ये कसले गाडी चलाएको थियो भन्ने निक्योल हुन नसकेपछि प्रहरीले दुवैजनालाई नियन्त्रणमा लिएको हो। गाडीको अगाडि सिटमा विशाल र पूजन रहेका थिए, तर उनीहरू दुवैले आफूले सवारी नचलाएको दावी गरेका छन्। कारमा सवार भएकाहरूले मापसे गरेको पाइएको समेत बताइएको छ। हाल घटनाबारे अनुसन्धान भइरहेको प्रहरी स्रोतको जानकारी रहेको छ। बंगलादेशी नागरिकलाई युरोपका विभिन्न देशहरू पठाउने भन्दै नेपाल ल्याएर बन्धक बनाएको आरोपमा 4 बंगाली नागरिकहरू पक्राउ परेका छन्। उनीहरू सबैलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। यो समूहले बंगलादेशी नागरिकहरूलाई रोजगारीको लागि युरोपका विभिन्न देशहरूमा पठाउने भन्दै नेपालमा ल्याएर बन्धक बनाएको पाइएपछि पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी नकुल पोखरेलले जानकारी दिएका हुन्। बंगलादेशबाट नेपाल ल्याई होटेलमा बन्धक बनाएर राखेको भन्ने सूचना आएपछि प्रहरीले 4 जनालाई उद्धार गर्नुको साथै 4 जनालाई पक्राउ गरेको हो। उनीहरूलाई 5 चैतमा बंगलादेशबाट काठमाडौँ ल्याएर बन्धक बनाइएको बुझिएको छ। होटेलमा बन्धक बनाएर पासपोर्ट नियन्त्रणमा लिने, कुटपिट गर्ने र रकम असुल गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पक्राउ परेकाहरूलाई कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय परिसर पठाइएको छ। काठमाडौँको नागढुङ्गाबाट लागु पदार्थ सेवन गरी सवारी साधन चलाउँदै गरेका 7 जना चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल प्रहरी अस्पतालको प्राविधिक सहयोगमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, लागु औषध नियन्त्रण ब्युरो र प्रहरी प्रभाग नागढुङ्गाको संयुक्त टोलीले चेक गर्दा लागु पदार्थ सेवन गरी सवारी साधन चलाइरहेको अवस्थामा फेला परेका उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि प्रहरी वृत्त थानकोट पठाइएको छ। यात्रु बोक्ने जस्तो संवेदनशील सवारी साधन चलाउने चालकले नै लागु पदार्थ सेवन गरी सवारी साधन चलाउनु आफैमा नियम विपरीत तथा दण्डनीय कार्य भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठले जानकारी दिएका छन्। सर्लाहीका माछापालक किसानहरूले हिजो शुक्रबार फुलजोर चोक स्थित पूर्व पश्चिम राजमार्गमा माछा फालेर प्रदर्शन गरेका छन्। बढाइएको विद्युत महसुल फिर्ता गरी पहिलाकै महसुल कायम गर्न माग राख्दै माछापालक किसानहरू प्रदर्शनमा उत्रिएका हुन्। माछाको पकेट क्षेत्र मानिने ईश्वरीपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका किसानले फुलजोर चोकमा भेला भएर प्रदर्शन गरेका हुन्। उनीहरूले सडकमै माछा फालेर नाराबाजी गर्न थालेपछि केही बेर चक्काजाम समेत भएको थियो। माछा पालनको लागि पोखरीमा मोटर चलाउँदा प्रति युनिट 3 रुपियाँ विद्युत महसुल तिर्दै आइरहेकोमा विगत 4-5 महिनादेखि महसुल बढाएर प्रति युनिट 12 रुपियाँ पुर्याइएको छ। माछा पालन किसानसँगै प्रदर्शनमा उत्रिएका ईश्वरपुर नगरपालिकाका प्रमुख मनोज कुमार आचार्यले आफ्नै ठाउँमा माछा पालन गरेर आय आर्जनमा लागेका किसानलाई विद्युत महसुल वृद्धि गरेर सरकारले अन्याय गरेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय पर्साले कुखुराको 5000 चल्लालाई जिउँदै जलाएको घटना यति बेला विवादित बनेको छ। अवैध रूपमा भारतबाट भित्राइएको 5000 चल्ला प्रहरीले अमरपट्टिबाट बरामद गरेको थियो। तिनै चल्लालाई बिहिबार प्रहरीले जिउँदै जलाएर नष्ट गरेको हो। चल्ला ल्याउने व्यक्तिलाई पक्राउ गर्न भने प्रहरी असफल भएको छ। चल्ला बरामद भएको 2 दिन पछाडि प्रहरीले यसलाई क्वारेन्टाइनमा पठाउनुको साटो आफै जलाएर नष्ट गरेको बुझिएको छ। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 ले यसरी पशुजन्य पदार्थ वा पशु नष्ट गर्दा क्वारेन्टाइनको प्रतिनिधिको समन्वयमा काम गर्नुपर्ने उल्लेख रहेको छ। पर्सा प्रहरीले क्वारेन्टाइनको प्रतिनिधिको रोहबर बिनै कुखुराको चल्लालाई जलाएर नष्ट गरेको बताइएको छ। पशु क्वारेन्टाइन पर्साका प्रमुख हरिराम यादवले आफूहरूको रोहबर बिनै कुखुराको चल्ला जलाएर नष्ट गरिएको जानकारी दिएका छन्। उनले भने, म काम विशेषले बाहिर छु, तर पनि हामीसँग समन्वय भएन। हाम्रो प्रतिनिधिको रोहबर बिना कुखुराको चल्ला जलाइयो। यसरी चल्ला जलाउनु अमानवीय रहेको छ। भारतबाट ल्याइएका प्रतिबन्धित चल्ला नेपाल प्रवेश गरेमा त्यसको छुट्टै कानुनी कारबाहीको प्रावधान रहेको छ। चल्ला जलाउने अधिकार प्रहरीलाई नभएको बताइएको छ। स्मार्टफोन बजारमा एकाधिकार कायम गरेको आरोपमा आइफोन निर्माता कम्पनी एप्पल विरुद्ध मुद्दा परेको छ। अमेरिकी न्याय विभाग र 16 राज्यका महान्यायाधिवक्ताले एप्पल विरुद्ध मुद्दा दायर गरेका छन्। आफूलाई सम्पन्न बनाउन प्रतिस्पर्धीहरूलाई दबाएको आरोप एप्पलमाथि लागेको छ। न्यू जर्सीको जिल्ला अदालतमा दायर गरिएको 88 पृष्ठ लामो मुद्दामा एप्पलले आइफोनमा कडा नियन्त्रण कायम गरेर अन्य कम्पनीलाई आफूसँग प्रतिस्पर्धा गर्न सक्ने महत्त्वपूर्ण एप्लिकेसन र सेवाहरू तयार पार्न रोक लगाइएको बुझिएको छ। अमेरिकी स्मार्टफोन बजारमा एप्पलको बजार हिस्सा 65% भन्दा माथि रहेको छ। कम्पनीले यस्ता व्यवधान खडा गरेर आफूलाई शक्तिमा कायम राखिरहेको र त्यसले प्रयोगकर्ता र डेभलपर दुवैको लागि एप्पलको इकोसिस्टम बाहिर उद्यमशीलता गर्न निकै कठिन र महँगो बनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणको लागि भुटान पुगेका छन्। उनलाई भुटानको पारो अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। भ्रमणको क्रममा मोदीले भुटानका राजा जिग्मे खेसर र समकक्षी छिरिङसँग भेटवार्ता गर्ने भारतीय विदेश मन्त्रालयले जानकारी दिएको छ। दुई पक्षबीच आपसी हितका क्षेत्रहरूमा केही समझदारी पत्रमा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। भुटानको भ्रमणमा जानु अघि मोदीले सामाजिक सञ्जाल ट्विटरमा भारत भुटान साझेदारीलाई अझ सुदृढ पार्ने उद्देश्यले आफू विभिन्न कार्यक्रममा सहभागी हुने उल्लेख गरेका छन्। आगामी लोकसभा निर्वाचन तालिका घोषणा भएको एक हप्ता नपुग्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विपक्षीहरूमाथि धावा बोलेका छन्। मोदी सरकारले आफ्नो सबै बैंक खाता रोक्का गरेको भनेर प्रमुख प्रतिपक्षी भारतीय राष्ट्रिय कंग्रेसले आरोप लगायो। त्यसको केही घण्टापछि आम आदमी पार्टीका प्रमुख एवं दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई भारतको आर्थिक अपराध अनुसन्धान र आर्थिक कानुन लागू गर्ने निकाय प्रवर्तन निर्देशनालयले पक्राउ गर्यो। केजरीवाल नेतृत्वको राज्य सरकारले नोभेम्बर 2020 मा दिल्लीमा नयाँ नीति ल्याएर मदिरा बिक्री पूर्ण रूपमा निजी क्षेत्रलाई दिँदा भ्रष्टाचार गरेको उनीमाथि आरोप लागेको छ। केजरीवाल संघीय चुनावको संघारमा गिरफ्तार हुने दोस्रो विपक्षी मुख्यमन्त्री रहेका छन्। 7 हप्ता अघि मात्रै झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनलाई निर्देशनालयले नै दबाब दिएर राजीनामा दिन लगाएको थियो। राजीनामा दिए लगतै उनलाई जमिन मामिलामा सम्पत्ति शुद्धिकरण गरेको आरोपमा गिरफ्तार गरिएको थियो। उनीहरूले यसबारेमा मिडियाले केही पनि नबोलेको भन्दै गुनासो गरेका छन्। भाजपाले भने कंग्रेसले समयमा नै विवरण नबुझाएकाले नियम अनुसार कारबाही गरिएको दावी गरेको छ। कंग्रेसले खाता रोकका विरुद्ध गरेको अपिल दिल्ली उच्च अदालतले हिजो शुक्रबार खारेज गरेको छ। यसै विषयमा सुनवाईको क्रममा गत हप्ता दिल्ली उच्च अदालतले कंग्रेसले यो मामिला राम्ररी नहेरेको र पार्टी कार्यालयमा कोही 2021 देखि नै सुतिरहेको टिप्पणी गरेको थियो। 2014 मा मोदीको पहिलो कार्यकाल सुरु भए यता सर्वोच्च अदालतले लगातार उनको पक्षमा फैसला गरिरहेको बुझिएको छ। अमेरिकामा शल्य चिकित्सकहरूले सुँगुरको मृगौला मानिसमा प्रत्यारोपण गरेका छन्। अमेरिकाको म्यासाचुसेट्स जेनरल अस्पतालका चिकित्सकले आनुवंशिक रूपमा सुधार गरिएको सुँगुरको मृगौला 62 वर्षका बिरामीमा प्रत्यारोपण गरेको बीबीसीले जानकारी दिएको छ। जीवित मानिसमा सुँगुरको मृगौला प्रत्यारोपण गरेको संसारकै यो पहिलो पटक भएको बताइएको छ। यसपटक सुँगुरको मृगौला प्रत्यारोपण गरिएका बिरामीमा नयाँ मृगौलाले पिसाब उत्पादन गर्न थालेको र बिरामी केही दिनमै अस्पतालबाट डिस्चार्ज हुने अस्पतालका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। यदि आनुवंशिक रूपमा सुधार गरिएका जनावरबाट निकालिएको मृगौला ठूलो मात्रामा प्रत्यारोपण गर्न सकिएमा डायलाइसिसको चलन नै सकिन सक्ने अस्पतालले दावी गरेको छ। डायलाइसिसले मानिसलाई जीवित राख्ने भए पनि सबैभन्दा उत्तम उपाय अङ्ग प्रत्यारोपण नै रहेको छ। तर अङ्गको अभावको कारण वर्षेनी हजारौं बिरामीले मृगौलाको पर्खाइमा ज्यान गुमाउने गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।